गम्भीर सत्य अनि एकदम तितो कुरा आज म यहाँ गर्न जाँदैछु। त्यो कुरा भनेको के हो भन्दाखेरि आज तपाईँको छोराछोरी, तपाईँको नातेदारहरू आफ्नो देश छोडेर आफ्नो रगत पसिनालाई अर्काको देशमा बेच्नको लागि जानुको मुख्य जिम्मेवारी, मुख्य कारण चाहिँ तपाईँहरू नै हो। तपाईँहरू कसरी हो थाहा छ? तपाईँले त्यो पुरानो थोत्रो गनाउने हावातालको नेताहरूलाई आफ्नो मान्छे भनेर भोट नदिएको भए, अलिकति राम्रो मान्छेलाई, देशको विकास गर्न खोज्ने मान्छेलाई भोट दिनुभएको भए अहिले हाम्रो युवाहरू चाहिँ आफ्नै देशमा बसेर केही गरिरहेको हुन्थ्यो। आजभन्दा धेरै वर्ष अगाडितिर चाहिँ हाम्रो देशले कति देशहरूलाई चामल, तेल, नुन जस्तो खानेकुराहरू दिएको, आर्थिक सहयोग गरेको कुराहरू अब त्यो इतिहासमा मात्रै पढ्न पाइन्छ होला। एकादेशको कथा जस्तै भइसक्यो। अब नयाँ चुनाव हुँदैछ। यो चुनावमा चाहिँ एकदमै राम्रो मान्छेलाई, हाम्रो होइन, राम्रो मान्छेलाई जिताउनुपर्छ। तपाईँको गाउँठाउँमा हुनुहुन्थ्यो नि जो आफ्नो गाउँलाई के गरौँ के बनाऊँ भन्न खोज्नेहरू उठ्नुहुन्छ होला तपाईँको क्षेत्रबाट। त्यही व्यक्तिलाई अब काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र यताउता केही नभनिकन त्यो मान्छेले के गर्न खोज्दैछ भने त्यसलाई चाहिँ हामीले जिताउनुपर्छ। तपाईँको ठाउँबाट तपाईँ जिताउनुहोस्, मेरो ठाउँबाट म जिताउँछु। अनि आफ्नो छोराछोरीहरूलाई आँखाले देखुन्जेल हेरेर राम्रोसँग जा है बाबु, राम्रोसँग जा है नानी भन्ने दिन कहिले आउँदैन क्या। बुझ्नुभयो नि?